डीटीडीपीएलयु खरसाङ महकुमा समिति अध्यक्ष प्रनाम रसाइली अनि महासचिव सागर गुरुङले सम्पूर्ण चियाबगानका स्टाफ सबस्टाफको रोजगार साथै अन्य विभिन्न समस्याहरू विषयमा विगतका दिनमा गरिएको बैठक अनि यसको परिणाम विषयमा एक पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदै आफ्नो विचार यसरी व्यक्त गरेका छन्।
चाहिँ अहिले विशेष गरी जुन स्टाफ सब स्टाफको अनि जुन वेजेस विषयलाई लिएर चिया बगानमा जुन कार्यहरू गरिरहनु भएको छ, यस विषयमा के भइरहेको छ, अलिक जानकारी गराइदिनुहोस् न।
नमस्कार र विशेष गरी नयाँ सालको धेरै धेरै शुभकामना डीटीपीएलयु महकुमा खरसाङ सब डिभिजनको तर्फबाट। र जुन प्रकारको स्टाफ सब स्टाफ साथै हाम्रो वेजेसको वर्कर्सको वेजेसको सम्बन्धित तपाईँको 23 तारिक क्यालकाटामा मिटिङ भएको थियो। सिसिपिए सरकार पक्ष र हामी युनियन पक्ष, र त्यस मिटिङमा धेरै नै लामो डिस्कसनहरू भएको थियो र कहिलेदेखि लागू गर्नुपर्ने अघि जुन प्रकारले तिनीहरूको भनाइ थियो यो जनवरी 1 तारिकदेखि भन्ने थियो र हाम्रो भनाइ छ अप्रेल 2020 देखि लागू गर्नुपर्ने, किनभने यो एउटा आधारभूतमा हामीले कुरा गरेको थियौँ। र यही कुरोलाई लिएर फेरि अस्ति 29 तारिक तल श्रमिक भवनमा पनि मिटिङ भयो र जुन प्रकारले 2014मा लास्ट एग्रिमेन्ट भएको थियो र सर्वप्रथम त यो ती 3 वर्षको एग्रिमेन्ट लागू गर्नको निम्ति सबैजना नै सहमत भयो, सबै युनियन पनि सहमत भयो, मालिक पक्ष पनि सहमत भयो, सरकार समक्ष पनि सहमत भयो। किनभने जुन प्रकारको मिनिमम वेजेसको कुरा भइरहेको थियो र मिनिमम वेजेस अहिले वेजेस अफ कोड केन्द्र सरकारबाट पनि पारित भएको छ र अहिले यो टाइममा इमिडिएटली आएर मिनिमम वेजेस हेर्ने त्यो वेजेस बोर्डले पनि एउटा रकम नदिएकोले गर्दा त्यो डिले भएर गइरहेको छ। र यही सबैलाई हेरेर हामीले विगतमा धेरै करस्पोन्डिङ पनि गऱ्यौँ, खरसाङ सब डिभिजनले धेरै जग्गा हामीले डेपुटेसन दिनेहरू काम पनि गऱ्यौँ। र यी सबैले गर्दाखेरि जुन प्रकारले 3 वर्षको एग्रिमेन्ट जबसम्म मिनिमम वेजेस लागू हुँदैन तबसम्म यो 3 वर्षको एग्रिमेन्ट चाहिँ चालु गर्नुपर्छ। र पहिलाको एग्रिमेन्टमा चाहिँ के लेखेको थियो भने मिनिमम वेजेस लागू नहुन्जेलसम्म चाहिँ यो इन्टेरिम वेजेस लागू हुन्छ भनेर लेखेको थियो होइन। त्यो इन्टेरिम वेजेसले गर्दाखेरि हुनु त वर्करले सरकारले केही राहत दिन खोजेको थियो, तर अल ओभर सबै हेर्दाखेरि वर्कर र स्टाफहरूलाई नै नोक्सान भएको देखियो, मालिकलाई मात्र फाइदा भएको देखियो। र यो कुरो पनि सरकारले भान गरेर चाहिँ 3 इयर्सको जुन चाहिँ एग्रिमेन्ट छ यसलाई अब सुचारू रूपले चालु गर्नुपर्छ जबसम्म मिनिमम वेजेस लागू हुँदैन भन्ने कुरा आयो। र 14देखि 17, 17देखि 20को कुरो थियो यसमा। र 2014मा जुन प्रकारले 41 point percentage र 40% लेबरको र स्टाफ सब स्टाफको गरेर जुन वेजेसहरू बढोतरी भएको थियो त्यही आधारभूतमा हामीले कुराहरू गर्दा र बिचमा सरकारले स्टाफ सब स्टाफलाई 2018 जनवरीमा इन्टेरिम वेजेस 18% पनि दियो, तर त्यो 2017को मार्चको स्यालेरी ग्रोथ हेरेर दिएको थियो हो कि। र यो कुराहरू निकै नै लामो डिस्कसन भए पश्चात यो कुरोलाई अघि बढाउँदै तिनवटा कुरो यसमा विशेष गरी सामने आएको छ। अहिले वर्तमान स्थितिमा तिनवटा कुरो सामने आएको छ।
हजुर।
अघि यो तिनवटा कुरो सामने आएको छ र यो तिनटै कुरोमा डिस्कसन पनि चलिरहेको छ। एउटा फर्स्ट कुरो भयो 2014देखि 2017, फेरि 2017देखि मार्च 2020 र 2000 यो भित्र त इन्टेरिम 18% मात्रै बढ्यो नि त, कुनै प्रकारको यसमा एरियर कुनै प्रकारको उयो पनि भएन। र यसको भोलिको दिनमा एग्रिमेन्ट भएर जुन चाहिँ पैसा हुन्छ यसको के हुन्छ त, जुन चाहिँ हामीले विगतमा पाएनौँ र एउटा यो कुरोमा आयो, यसको लागि हामी डिस्कसन गर्नु सक्छौँ, एउटा केही सडन एमाउन्ट या कुनै प्याकेजमा यसमा सहमति हुन सक्छौँ भन्ने एउटा बाटो त्यहाँनिर देखा परिरहेको छ।
हजुर।
र अर्को एउटा जटिल एउटा विषय के आएको छ भने सरकार सिसिपिएले हामीले एउटा प्रपोजल राखेको छ कि यो जनवरी 1/1/2021देखि जुनै पनि एग्रिमेन्ट हुन्छ त्यहाँदेखि लागू हुन्छ भन्ने एउटा राखेको छ प्रस्ताव। र यो जनवरी 1/1देखि होइन, हामीले 3 वर्षको भनेपछि 36 महिनाको एग्रिमेन्ट हुन्छ र यो चाहिँ हामीले फेरि अप्रेल 1/2020देखि नै लागू हुनुपर्छ भन्ने हाम्रो प्रस्ताव राखेका छौँ।
हजुर। हजुर।
यो कुरोमा अहिले हाम्रो बहस चलिरहेको छ, किनभने हामी मान्दैनौँ, किनभने 27 महिनाको एग्रिमेन्ट अहिलेसम्म कुनै पनि वेजेस नेगोसिएसनमा 27 महिनाको भएको छैन इतिहासमा, र हामी 27 महिनाको होइन, हामीलाई 36 महिनाकै चाहिन्छ एग्रिमेन्ट भन्ने कुरोमा अहिले हाम्रो टेक गरेकोले गर्दा यो कुरो अघि बढिरहेको छ।
हजुर। हजुर।
र भोलिको दिनमा यो कुरो एउटा सन्तोषजनक भएन भने फेरि जुन प्रकारको स्टाफ सब स्टाफले या जुन प्रकारको युनियनले विगतमा जुन प्रकारको कार्यक्रमहरू गरेको थियो त्यो कार्यक्रममा हामी अघि बढ्न सक्छौँ।
हजुर।
र अर्को कुरो तपाईँको जुन प्रकारको हाम्रो वर्कर्सहरूको वेजेसको कुरा पनि उठ्यो र यो 29 तारिकको मिटिङमा विशेष गरी उठेको थियो र त्यो मिटिङमा पनि धेरै बहस भयो कति हुनुपर्ने। त्यति बेला चाहिँ तपाईँको सरकार पक्ष र युनियन पक्ष मात्र बसेको थियौँ र हाम्रो ओपिनियन लिन चाहेको थियो कि र हामीले यही 41को बेस गरेर नै एउटा कुरा गरेका छौँ कि 250 रुपियाँ जुन प्रकारले 14मा 41 पर्सेन्टेजले एउटा वेजेस बढ्ने एउटा क्रम भएको थियो, 250 रुपियाँ कम्तीमा पनि 250 रुपियाँ चाहिँ वर्कर्सहरूको वेजेस हुनुपर्छ भन्ने हामीले टेक राखेका छौँ। र यो टेकलाई लिएर यी सबै अरू युनियनका साथीहरूले पनि राखे अघि, यही हिसाबले नै राखे, अहिलेको महँगाइको दरको हिसाबले नै राखेको छ।
हजुर।
यो सबै रिपोर्ट कलेक्ट गरेर चाहिँ हाम्रो एलसी साहब कलकत्ता गएर फेरि सिसिपीहरूसँग बसेर एउटा केही निचोड लिएर चाहिँ फेरि त्रिपक्ष वार्ता हुने भएको छ। र यो हामीलाई लाग्छ हाम्रो यो नयाँ सालमा 2021मा निश्चय नै हाम्रो वर्करहरूको र निश्चय नै स्टाफ सब स्टाफहरूको राम्रो कुरा हुनेछ। र जुन प्रकारले जुन प्रणालीले अहिले मिटिङहरू भइरहेको छ, यही आन्दोलनको कार्यक्रमको प्रतिफल हो। जुन प्रकारको हाम्रो स्टाफ सब स्टाफहरूले विभिन्न मेमोरेन्डम दियो, विभिन्न कार्यप्रणालीहरू गर्यो, हाम्रो युनिटको साथीहरूले, जोनलका साथीहरू सबैजनाले नै यो विषयमा काम गरेकोले गर्दा अहिले कमसेकम यसको ढोकाहरू खोलेर हामी सभा गर्नेको माने एउटा छिनोफानाको दिशातर्फ अघि बढिरहेको छौँ।
हजुर।
र अर्को कुरो, हामी अब 11/1/2021देखि यो आउँदो सोमबारदेखि हाम्रो जम्मा खरसाङ सब डिभिजनमा 6वटा जोन र केही तराई क्षेत्रहरू यो सब डिभिजनमा पर्नेछ।
हजुर।
अघि महानदी तिनधारे जोन, खरसाङ गिद्धे जोन, पङ्खबारी लङ्ब्यु अम्बटे जोन, टुङ सेन्ट मेरिस जोन, सुनदा पच्याङ जोन, मुन्डा सिडस जोन, तराईमा सिमलबाडी भयो, सिप्टीगुडी भयो, मरनबारी भयो, यी सबै क्षेत्रहरूमा अब जोनललाई लिएर हामी अब युनिट युनिट हाम्रो प्रतिनिधिहरूलाई भेट गरेर के कसो छ, भलो कसरी गर्दै र आउने दिनको रणनीतिको विषयमा, आउने दिनको चार्टर डिमान्डहरू विषय लिएर यी सबै कुरोहरूको लिएर अब हामी जाँदैछौँ। र यहाँ तपाईँको टेलिभिजन मार्फत हामी सम्पूर्ण जोनका प्रतिनिधिहरूलाई हामी आग्रह गर्दछौँ, तपाईँहरू तयारी बसिदिनुहोस्, युनिटका साथीहरूलाई पनि तपाईँहरूले आह्वान गरिदिनुहोस् र आउने 11/1/2021को दिनदेखि हामी खरसाङ सब डिभिजनको टिम, हाम्रो खरसाङ सब डिभिजनको टोली जोनल युनिट भ्रमणमा जानेछ।